हस् समेत।
अचम्म लाग्छ मलाई। अब 84 को कुरो छ, त्यही भएर रबि लामिछानेका मुद्दा अलिअलि कमजोर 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 बनाइदिने, अहिले जेल सेल पनि नहाल्ने, सकिआयो भने लु भाइ ल निगाले त चाहिँ सांसद भइस् भन्दैन, त्यस्तै परे एउटा मन्त्री एक थान बनाइदिने, एक थान मन्त्री बनाउने, मन्त्री बनाएरै सांसद बनाएरै के के गरेर तिनलाई चाहिँ सिद्ध्याइदिने क्या। सिद्ध्याइदिइसकेपछि 84सम्म त त्यो भुत्ल्याएको भाले हुन्छ नि, पखेटा निकालेर चाहिँ नाङ्गो बनाएको भाले जस्तो बनाएर राख्दिने। अब रविजीलाई नागरिकता रहन्छ बिचरा, केपी ओली कहाँमा चाहिँ जबलेस भएर पुगेछ नि
ए नागरिकता तपाईँले दिलाइदिए हो?
हो, केपी ओली कहाँ जाँदाखेरि जबलेस भएर गएछ नि, लौ बा म के गरौँ नमस्कार भनेर। म कहाँ नागरिकता छैन भने हपलेस भएर आएछ नि। हेर्नुहोस्, नागरिकतै छैन भने त बनाइदिनु पऱ्यो नि त। मुद्दा हालेर तै तै गरेर मैले नागरिकता बनाएर पठाइदिएको थिएँ है, तिनी मैले बनाएको नागरिकता खल्ती हालेर चाहिँ बोकेर हिँडेका छन्। अनि यिनी अहिले अब तपाईँको चाहिँ अदालतले उनलाई धरोटीमा छोडेको छ, मुद्दा सकिएको अवस्था छैन। यो अवस्थामा यिनी सांसद बन्नु पनि मिल्दैन, यिनी पार्टी सभापति बन्न पनि मिल्दैन। यो विषयमा मुद्दा के गर्ने भनेर अहिले म परामर्शमा छु। अन्त यिनलाई नाङ्गे जारै हुने सांसद भए पनि के लछारबाट लाउने हुने यिनले? यही मैले रबि लामिछाने नागरिकता दिलाइदिएँ भनेर त मलाई श्रद्धाञ्जली दिन्छन् त। पार्टी सभापतिको पनि अब त्यो चाहिँ प्रक्रिया सङ्गत छैन। युवराज सफलले क्लिन चिट दिएपछि भयो, नभए हुँदैन भने होइन। त्यो बेला उसको अहिले भएको छैन, रबि लामिछानेको त्यो बेला भएको छैन। अहिले उहाँ अनुसन्धानमै बस्ने हो, मुद्दा क्लियर हुनु पार्नु पऱ्यो होइन, कि मुद्दा खारेज हुनु पऱ्यो, झुटो मुद्दा हो भनेर के भने क्लिन चिट पाउनु पऱ्यो नि। अहिलेको अवस्थामा इन्द्रको बाबु चन्द्र आए पनि केही छैन। र मेरो विचारमा रबि लामिछाने विरुद्धको मुद्दा सकिनको लागि पनि कम्ती 3-4 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ सर्वोच्चसम्म जाँदाखेरि।
अनि 84 त उड्यो त,
खोजेकै उडाउन हो त अनि उडिहाल्छ नि,
त्यो उडाइदिने कसले हो? केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, कसले?
मैले उडाइदिने हो।
युवराज सफलले।
किनभने यिनको पासपोर्टको मुद्दा त अहिले एउटा हतियार जस्तो झुन्डेर बसेको छ। हिजो मेरो पेशी थियो, फ्याट्टै तपाईँको चाहिँ सार्वजनिक बिदा पारेर त्यो पनि हिँडो। सर्वोच्चमा राजधानी दुरुपयोग सम्बन्धीको मुद्दा त छ, तपाईँको सहकारीका मुद्दाहरू छन्, एवं
रविबाट एउटा सूचना आयो तपाईँलाई, युवराज सफल यो बढी किचकिच नगर, बरु म मेरो पार्टीको केन्द्रीय सदस्य बनाइदिन्छु भन्यो भने त्यो अवस्थामा मिल्ने अवस्था हुन्छ कि हुँदैन?
केन्द्रीय सदस्य बिच र त्यस्ता चाहिँ ठगठागको पार्टीमा मलाई जानु छैन। तर इमान्दार देशभक्त राष्ट्रभक्त व्यक्तिहरू रविका पक्षमा लागेर हामीले गल्ती गऱ्यौँ। हाम्रा दाईलाई नागरिकता दिने पनि तपाईँ, पासपोर्टको मुद्दामा क्लियर गरिदिने पनि तपाईँ, सहकारी काण्डको कान्तिपुरमा आइसकेपछि विभिन्न निकायमा गएर चाहिँ धर्ना कस्ने पनि तपाईँ, तपाईँ हाम्रो अन्नदाता, तपाईँ हाम्रो जन्मदाता भनेर कोही लम्पसार पर्न आउँछ भने अब हामी एउटा चाहिँ विभिन्न पार्टीहरू मिलेर एउटा रवि बाहेक रवि रहित पार्टी बनाउन सकिन्छ। तर रबि लामिछाने जस्तो मान्छेसँग सहकार्य गर्ने, तिमी केन्द्रीय सदस्य, म एउटा पार्टीको सुप्रिम लिडर हो आज होइन, त्यो समय कालखण्डसँगै चाहिँ मैले त्यो अगाडि ल्याउँछु। त्यसले गर्दाखेरि रबि लामिछानेसँग न व्यापारिक सम्बन्ध, न कुनै व्यक्तिगत सम्बन्ध, न राजनैतिक सम्बन्ध, न त ठुटेबुटेका चाहिँ पछि हामी लाग्ने त्यस्तो केही पनि छैन। हामीलाई त्यस्तो चाहिँ अहिले युवराज सफल यदि चाहना गर्ने हो भने तपाईँ काङ्ग्रेसले अहिले मन्त्री बनाइन्छ, एमाले माओवादीले अहिले बनाउँछ, तिनको काल भनेको युवराज सफल हो, कसलाई कतिखेर हान्छ थाहा छैन। भनेपछि मेरो अहिले भए
ए भनेपछि त्यो ग्रिन सिग्नल पाइसक्नुभयो, युवराज सफल हामी कहाँ आऊ मन्त्री बनाइदिन्छु भने।
अहिले मान्छेले मलाई जसले पनि भन्छन् तपाईँ एउटा सांसद त कन्फर्म अब,
तपाईँ त भाग्यमानीको हुनुहुँदो रहेछ त।
किन नि
भनेपछि यो धरतीमा भाग्य लिएर जन्मिनु भएको छ है।
भाग्यमानी भन्यो भने खै अहिलेसम्म तपाईँको श्रद्धाञ्जली खाएको खाइछ।
तपाईँले अहिले एउटा गजब कुरा उठाउनु भयो क्या, 3 महिनामा पार्टीले पार्टी दर्ता गरेर 21 सिट चुनाव जित्यो, त्यो पार्टीलाई फटा पार्टी भन्नुहुन्छ। फटा पार्टी हुने आधार चाहिँ के?
यस्तो भएछ क्या तपाईँको चाहिँ रबि लामिछानेले राजसभा घोषणा गरे, चुनाव चिन्ह घन्टी भने, यिनले के चलाकी गरे भने स्वतन्त्र भन्ने शब्द राखे क्या, पार्टी स्वतन्त्र हुँदैन है। यिनले पार्टी बुझेका छैनन्, पढेका छैनन्, पार्टीको डकुमेन्ट पनि पढेका छैनन्। त्यसले गर्दाखेरि घन्टी भन्ने केही स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी भने चाहिँ मान्छेले झुक्किएर भोट हाले। यदि साँच्चै जानेर बुझेर हाले भए अस्ति वडा अध्यक्षको चाहिँ निर्वाचन पनि एक ठाउँमा जिते, को कोले नमस्कार गरेर नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि रद्द पनि गरेको अवस्था थियो त्यो बेलामा चाहिँ।
के अलिअलि दाम पानी पाए कि?
यो भनेको चाहिँ तपाईँको पश्चिमाहरूको खेल हो, नेपालको चाहिँ नेसनल सेक्युरिटीलाई चाहिँ कमजोर बनाउनको लागि होइन। अब यस्तो जमाना आउनु लाग्यो कि नागरिकता भने केही पनि होइन, नेसनल आइडी कार्ड र प्रमाणपत्र नागरिकता भनेको हाम्रो सर्टिफिकेट हो नि। हामी नेपाली हुनुको पहिचान नागरिकतामा हुन्छ, तर हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड भनेर हामीले अब नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र भिडाए। यसमा चाहिँ करोडौँ कमिसन खाए भनेर पनि आयो, सर्वोच्च मुद्दा पनि परेको थियो के अरे होइन।
त्यसले गर्दा नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, हाम्रा डाटाहरू लगेर विदेशीलाई बेच्ने कामको सुरुवात चाहिँ रबि लामिछानेले गरे भन्ने आएको छ।
रबि लामिछाने हिजो मात्रै उहाँको पार्टी कार्यालयमा पुग्नुभयो र धेरै मान्छेले स्ट्याटस लेखे बाघ छिरो बाघ घन्टी कार्यालयमा। किन यसो बाघ छिरो अरे घन्टी कार्यालयमा?
के छिर्यो अरे, बाघ छिर्यो अरे? यस्ता लुते बिरालोहरू छिर्यो भन्दैमा म्याउ गर्ने कुरालाई बाघ भन्छन् र मलाई त थाहा छैन।
बाघ र बिरालो त तुलनै गर्न मिल्दैन नि भने
होइन, उनी लुते बिरालो हुन्।
दुनियाँले बाघ भन्छन् तपाईँ,
बाघलाई थुन्न कसैले सक्छ? 3 महिना थुनेर आएको होइन नि, हावा कुरा गर्ने हामीसँग को बाघ? नक्कली बाघ। बिरालोले बाघको छाला ओढ्दैमा त्यो चाहिँ बाघ हुन्छ, स्यालले बाघको छाला ओढ्दैमा त्यो बाघ हुन्छ। के को बाघ हो? होइन,
तर गर्जन त डह्रो छ त उहाँको।
ठगहरूको कुरा ठुलो हुन्छ क्या। उनले एउटा के भने, सुन्नु, उनले के भने थाहा छ हिजो?
तपाईँ देश बनाउँछु भन्ने मान्छेलाई ठग भन्ने भने
म ठुलो ठुलो लुटेको हेर्न सक्दिनँ भने, म पनि यो चाहिँ प्रमाणै नराखिकन 4-5 सहकारी लुटेको देख्न सक्दिनँ। कुरो बुझ्नुभयो नि तपाईँले? म ठुलो ठुलो लुटेर हेर्न सक्दिनँ होइन, अब प्रमाण नराखिकन सहकारी लुटेको हेर्न म पनि सक्दिनँ। के आधारमा उहाँ तपाईँको चाहिँ अगाडि बढ्नुहुन्छ? उहाँको विश्वास हामीले कसरी गर्ने? जान्ने र छान्ने भने त हरेक कुरा जान्ने होला नि त। तिनको पार्टीका सांसदले बोले हेर्नुहोस् त्यहाँ,
सबै पढे लेखेका छन्, विद्वान छन्,
खै अस्ति एउटा कसले पनि बोले सुनेको थिएँ मैले, केटाकेटीहरूले त्यो बाख्रा गोठालामा चिच्याएको जस्तो। त्यसपछि तपाईँको चाहिँ महिलाहरू गाउँमा चाहिँ यसो भातल भुतल गर्छन् नि, यता कुरा उता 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 गरेर, त्यस्तै गरी कुरा सुने मैले त। दम भएर बोले कसैले सुने होइन, तिनको अनुभव केही पनि छैन।
उहाँहरू त राष्ट्र निर्माणको योजना बनाउने खागत र त्यो तागत त्यो शक्ति हामीसँग छ भन्नुहुन्छ, तपाईँ लुते लुते भन्नुहुन्छ।
खै अब अस्ति निलो बस निलो बस भन्दा कहाँ पुग्यो तिनको निलो क्रान्ति पनि सहकारी ठगेर सकियो।
त्यो निलो क्रान्ति भने चाहिँ कस्तो क्रान्ति हो?
खै अस्ति नै त्यो पोखरामा आन्दोलन हुँदाखेरि चाहिँ कता कता के के खरिद बिक्री भयो रे, मेडिकलले रित्यो रे भन्थे के अरे, त्यही होला।
निलो क्रान्ति। रातो क्रान्ति भनेको रगतको छ्यालब्याल होला,
खै त्यही हो निलो क्रान्ति भन्छन् के अरे। अब
भनेपछि निलो क्रान्ति भनेको उठबसको क्रान्ति हो,
खै अब उहाँलाई नि सोध्नुपर्छ कमान्डर होला सायद, रमाइलो गर्ने, मोज मस्ती गर्ने, यसो आराम गर्ने, अर्का गर्लफ्रेन्ड, अरूको गर्लफ्रेन्ड भयो भने अर्का बुढी घुमाउने, रमाइलो गर्ने, यही त होला नि
खाइपाईको क्रान्ति हो। ए भनेपछि त्यो क्रान्ति पोखरामा भयो। बडा गजबको रहेछ है निलो क्रान्ति।
निलो क्रान्ति। हामी त रातो क्रान्ति गरेको हुन्छ, यही हो, अरू के छ र भने।
भनेपछि निलो क्रान्तिको परिभाषा यही हो भने।
उहाँ सभापतिज्यू पनि त अब क्रान्ति त धेरै गर्नुभयो उहाँले होइन। अब एउटा श्रीमती उतैतिर छिन्, दुईवटा सुन्नु न, दुईवटा श्रीमती अझै अमेरिकामा अलपत्र छन्, नेपालमा पनि छन्।
तर स्वर्णिम वाग्ले जस्ता बौद्धिक मान्छे छ त्यो पार्टीमा।
तिनका निलो क्रान्तिको महिमा हजार जिब्रा भएका शेषनागले गर्न सक्दैनन्, मैले कसरी गर्ने अब? अब स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, बिचरा तिनी पनि नाका छली सम्बन्धी केसमा छन्। तिनी नाका छली भने के हो भने, मलाई अमेरिका जान पर्यो भने म नेपालको पासपोर्ट युज नगर्ने, नेपालबाट नजाने, इन्डिया जाने, इन्डिया गएर अमेरिका पासपोर्ट टक्क राख्ने, अमेरिका उड्ने। किनभने यिनको श्रीमती विदेशी भन्ने थाहा छैन, अहिले अमेरिकातिर छन् होइन। अनि यिनी पनि अमेरिकाको र नेपालको दुईवटा पासपोर्ट छ भन्ने हामीलाई सूचना आएको छ होइन। अनि यिनी एमसिसीको चाहिँ मुख्य मान्छे, एमसिसी ल्याउनुपर्छ भन्ने मान्छे। अनि विद्वान भएर के गर्नु? बाबुराम भट्टराई विद्वान थियो, विद्वानले गर्ने के हो र? तातो अनुसार हो। दिमाग सड्केका रड्केकाहरूले गर्छन् के? यत्रो देश गरिबी छ, बेरोजगार छ, भ्रष्टाचार छ, आर्थिक मन्दी छ, खोइ त स्वर्णिम वाग्ले कहाँ छन् त? अनि कुन तुलामा छन्? अनि ठगहरूको पछि लाग्ने मान्छे नि गतिलो हुन्छ भने ऊ साँच्चै सही थियो भने त वान म्यान हुन्थ्यो होला नि त त्यहाँ। उनी यस्तो हो, जान्नेलाई छान्ने भनेको के हो त भन्दाखेरि आफ्नो विरुद्धमा अदालतमा मुद्दा छ, त्यो सफाइ पाएको अवस्था पनि छैन, त्यो मुद्दामा क्लिन चिट पाएको अवस्था पनि होइन, त्यो मुद्दा खारेज भएको पनि छैन। त्यो अवस्थामा अब म पार्टी सभापति भनेर उनी बैठक बस्न गएछन् हेर्नुहोस् सिंहदरबारमा हिजो। आज फेरि रुँदै कराउँदै केपी ओलीको चाहिँ खास मान्छे सभामुख देवराज घिमिरे होइन त, उहाँ सामु गएर लम्पसार परेर ओलीसँग सेटिङ मिलाइदिनु पर्यो भनेर रोइ कराइ गर्न गएछन्।
हो हो,
हेर्नुहोस् है, अब मैले एउटा विशेष सूत्रबाट के खबर थाहा पाएको छु भने, अब 84को कुरो छ, त्यहीबाट रबि लामिछानेका मुद्दा अलिअलि कमजोर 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 बनाइदिने, अलि जेलसेल पनि नहाल्ने, सकिहाल्यो भने लु भाइ ल निगाले त चाहिँ सांसद भइस् भन्दैन, त्यस्तै परे एउटा मन्त्री एक थान बनाइदिने, एक थान मन्त्री बनाउने, मन्त्री बनाएरै सांसद बनाएरै के के गरेर तिनलाई चाहिँ सिद्ध्याइदिने क्या। सिद्ध्याइदिइसकेपछि 84सम्म त त्यो भुत्ल्याएको भाले हुन्छ नि, पखेटा निकालेर चाहिँ नाङ्गो बनाएको भाले जस्तो बनाएर राख्दैन नि।
रबि लामिछानेले त युवराज सफलले सक्यो भन्छन् त, तपाईँ माथि आरोप त्यत्रो छ।
होइन, अब म त हेर्नुहोस्, अहिले धेरै मान्छेहरूले चाहिँ रविको विरोधी या युवराज सफलको विरोधी रवि दुश्मन भन्दा पनि मित्र भन्दा रहेछन्। या तपाईँको परम मित्रको हालखबर के छ भने अहिले पनि मलाई फेसबुकतिर टिकटकतिर सोध्छन् मान्छेहरूले, होइन। अब रविजीलाई नागरिकता रहन्छ बिचरा, केपी ओली कहाँमा चाहिँ जबलेस भएर पुगेछ नि।
ए नागरिकता तपाईँले दिलाइदिए हो?
हो, केपी ओली कहाँ जाँदाखेरि जबलेस भएर गएछन् यिनी। लौ बा म के गरौँ नमस्कार भनेर, म कहाँ नागरिकता छैन भने हपलेस भएर आएछन्। हेर्नुहोस्, नागरिकतै छैन भने त बनाइदिनु पऱ्यो नि त।
हजुर।
मुद्दा हालेर तै तै गरेर मैले नागरिकता बनाएर पठाइदिएको थिएँ है। तिनी मैले बनाएको नागरिकता खल्ती हालेर चाहिँ बोकेर हिँडेका छन्। अनि यिनी अहिले अब तपाईँको चाहिँ अदालतले उनलाई धरोटीमा छोडेको छ, मुद्दा सकिएको अवस्था छैन। यो अवस्थामा यिनी सांसद बन्नु पनि मिल्दैन, यिनी पार्टी सभापति बन्न पनि मिल्दैन। यो विषयमा मुद्दा के गर्ने भनेर अहिले म परामर्शमा छु। अन्त यिनलाई नाङ्गे जारै हुने, सांसद भए पनि के लछारबाट लाउने हुन् यिनले?
तपाईँको भनाइले त के पुष्टि गर्छ भने रबि लामिछानेले जान्ने नेता बनाउने बाटोमा हुँदो रहेछ नि त। तपाईँ नागरिकता थिएन, नागरिकता दिलाइदिनु भयो होइन?
यही मैले रबि लामिछाने नागरिकता दिलाइदिएँ भनेर त मलाई श्रद्धाञ्जली दिन्छन् त।
अनि रबि लामिछानेलाई यदि संसदले उनको पद निलम्बन पद फुक्का गर्यो भने तपाईँ फेरि अदालत जानुहुन्छ?
फुक्का हुँदैन, फुक्का हुँदैन, फुक्का हुँदैन।
यदि भयो भने
मलाई सोध्नु न, हुँदैन, कसरी हुन्छ?
किन हुँदैन?
पार्टी सभापतिको पनि अब त्यो चाहिँ प्रक्रिया सङ्गत छैन, त्यसरी हुन्छ र? जान्नेलाई छान्ने भनेको केही नजान्ने हो।
अनि नेपालमा त हेलो इफेक्ट लागू हुन्छ अरे नि त, जस्तो ठुल्ठुला नेताहरूले आशीर्वाद दिएपछि त्यही कानुन हो अरे नि त।
मैले दिन्न नि त, फेरि मैले दिन्न। अब त नेपाल युवराज सबैले क्लिन चिट दिनु पऱ्यो क्या। त्यो मान्छे राइट हुनको लागि, राइट हुनको लागि युवराज सबैले क्लिन चिट दिएपछि भयो, नभए हुँदैन भने
भनेपछि रवि खुसुक्क आएर युवराज सफलसँग हात जोडेर ल न युवराज सफल मलाई यो देशको सफल नेतृत्व बनाइदियो भने हुन्छ।
होइन। त्यो बेला उसको अहिले भएको छैन, रबि लामिछानेको त्यो बेला भएको छैन। अहिले उहाँ अनुसन्धानमै बस्ने हो, मुद्दा क्लियर हुनु पार्नु पऱ्यो होइन, कि मुद्दा खारेज हुनु पऱ्यो, झुटो मुद्दा हो भनेर के भने क्लिन चिट पाउनु पऱ्यो नि। अहिलेको अवस्थामा इन्द्रको बाबु चन्द्र आए पनि केही छैन। र मेरो विचारमा रबि लामिछाने विरुद्धको मुद्दा सकिनको लागि पनि कम्ती 3-4 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ सर्वोच्चसम्म जाँदाखेरि।
अनि 84 त उड्यो त,
खोजेकै उडाउन हो त अनि उडिहाल्छ नि,
त्यो उडाइदिने कसले हो? केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, कसले?
मैले उडाइदिने हो।
युवराज सफलले।
किनभने यिनको पासपोर्टको मुद्दा त अहिले एउटा हतियार जस्तो झुन्डेर बसेको छ। हिजो मेरो पेसी थियो, फ्याट्टै तपाईँको चाहिँ सार्वजनिक बिदा पारेर त्यो पनि हिँडो। हेर्नुहोस्, सर्वोच्चमा राजधानी दुरुपयोग सम्बन्धीको मुद्दा त छ होइन, अब सहकारीका मुद्दाहरू छन्। एवं
रविबाट एउटा सूचना आयो तपाईँलाई, युवराज सफल यो बढी किचकिच नगर, बरु म मेरो पार्टीको केन्द्रीय सदस्य बनाइदिन्छु भन्यो भने त्यो अवस्थामा मिल्ने अवस्था हुन्छ कि हुँदैन?
केन्द्रीय सदस्य बिचरा त्यस्ता चाहिँ ठगठागको पार्टीमा मलाई जानु छैन। तर इमान्दार देशभक्त राष्ट्रभक्त व्यक्तिहरू रविका पक्षमा लागेर हामीले गल्ती गऱ्यौँ। हाम्रा दाईलाई नागरिकता दिने पनि तपाईँ, पासपोर्टको मुद्दामा क्लियर गरिदिने पनि तपाईँ, सहकारी काण्डको कान्तिपुरमा आइसकेपछि विभिन्न निकायमा गएर चाहिँ धर्ना कस्ने पनि तपाईँ, तपाईँ हाम्रो अन्नदाता, तपाईँ हाम्रो जन्मदाता भनेर कोही लम्पसार पर्न आउँछ भने अब हामी एउटा चाहिँ विभिन्न पार्टीहरू मिलेर एउटा रवि बाहेक रवि रहित पार्टी बनाउन सकिन्छ। तर रबि लामिछाने जस्तो मान्छेसँग सहकार्य गर्ने, तिमी केन्द्रीय सदस्य, म एउटा पार्टीको सुप्रिम लिडर हो आज होइन, त्यो समय कालखण्डसँगै चाहिँ मैले त्यो अगाडि ल्याउँछु। त्यसले गर्दाखेरि रबि लामिछानेसँग न व्यापारिक सम्बन्ध, न कुनै व्यक्तिगत सम्बन्ध, न राजनीतिक सम्बन्ध, न त ठुटेबुटेका चाहिँ पछि हामी लाग्ने त्यस्तो केही पनि छैन। हामीलाई त्यस्तो चाहिँ अहिले युवराज सफल यदि चाहना गर्ने हो भने तपाईँ काङ्ग्रेसले अहिले मन्त्री बनाइन्छ, एमाले माओवादीले अहिले बनाउँछ, तिनको काल भनेको युवराज सफल हो, कसलाई कतिखेर हान्छ थाहा छैन। भनेपछि मेरो अहिले भए
ए भनेपछि त्यो ग्रिन सिग्नल पाइसक्नुभयो, युवराज सफल हामी कहाँ आऊ मन्त्री बनाइदिन्छु भने
अहिले मान्छेले मलाई जसले पनि भन्छन् तपाईँ एउटा सांसद त कन्फर्म अब,
तपाईँ त भाग्यमानीको हुनुहुँदो रहेछ त।
किन नि
भनेपछि यो धरतीमा भाग्य लिएर जन्मिनु भएको छ है।
भाग्यमानी भनौँ भने खै अहिलेसम्म तपाईँको श्रद्धाञ्जली खाएको खै छ।
तपाईँले अहिले एउटा गजब कुरा उठाउनु भयो क्या, 3 महिनामा पार्टीले पार्टी दर्ता गरेर 21 सिट चुनाव जित्यो, त्यो पार्टीलाई फटापार्टी भन्नुहुन्छ। फटापार्टी हुने आधार चाहिँ के?
यस्तो भएछ क्या तपाईँको चाहिँ रबि लामिछानेले राजसभा घोषणा गरे, चुनाव चिन्ह घन्टी भने, यिनले के चलाकी गरे भने स्वतन्त्र भन्ने शब्द राखे क्या। पार्टी स्वतन्त्र हुँदैन है, यिनले पार्टी बुझेका छैनन्, पढेका छैनन्, पार्टीको डकुमेन्ट पनि पढेका छैनन्। त्यसले गर्दाखेरि घन्टी भन्नेकै स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी भने चाहिँ मान्छेले झुक्किएर भोट हाले।
यदि साँच्चै जानेर बुझेर हाले भए अस्ति वडा अध्यक्षको चाहिँ निर्वाचन पनि एक ठाउँमा जिते, को कोले नमस्कार गरेर इलाममा चिप्ले चुहाट भयो, यिनको चाहिँ जमानत जफत भयो। अनि भनेपछि यो छलछाम तिकडमबाट आएको पार्टी हो। कुरो बुझ्नुभयो? घन्टी भनेको स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी। रबि लामिछानेको पार्टी भन्ने भोट कसैले हालेको होइन।
अनि रबि लामिछानेको विचार त स्वतन्त्र देखियो नि त, जस्तो जान्नेलाई छान्ने एउटा स्वतन्त्रता, अर्को भनेको
कसरी जानेर छान्ने? खोइ जाने, खोइ जाने। अदालतमा मुद्दा विचाराधीन छ आफू विरुद्धको, अनि म पार्टी सभापति भएँ भन्दै जान मिल्छ? अनि योभन्दा जान्ने के हुन्छ?
हिजो त स्वागत गरे त हाम्रो घन्टी पार्टीको अध्यक्ष रबि लामिछानेलाई त्यत्रो स्वागत गरे,
होइन, त्यो कसले के गर होइन, यस्तो लाज पनि लजाउँछ क्या त्यो। त्यस्ता स्वागत त हिजो राजालाई पनि गर्थे, राजालाई बिदा गरे।
उहाँले घन्टी बजाउनु भयो, उहाँको घन्टी कार्यालयको सबैभन्दा ठुलो घन्टी बजाइदिनु भयो।
कुन चाहिँ ठुलो कुरा हो र घन्टी बजाउनु? होइन होइन, घन्टी बजाउनु कुन चाहिँ ठुलो? अहिले भेडाले पनि घन्टी बजाउँछ, मुन्टो हल्लाएर बाख्राले बजाउँछ।
त्यहाँबाट पृथ्वीनारायण शाहको शैलीमा औँला ठाडो बनाएर अब 84 भनेर कुर्लिनु भयो।
अनि सुन सुन न सुन सुन न, मन्दिरमा पनि घन्टी बजाउँछ यहाँ, कुकुरलाई पनि बजाउँछ, कुकुरले पनि बजाउँछ, सस्तो भइसक्यो घन्टी भने अहिले यहाँ। अनि अब पृथ्वीनारायण शाह भने पनि जे भने पनि उनी सहकारी ठगीका आरोपित नै हुन्, मुद्दा खेपिराखेका मान्छे हुन्, पासपोर्ट काण्डको मुद्दा खेपिराखेका मान्छे हुन्, अनि 2 करोडभन्दा बढी धरोटी बुझाएका मान्छे हुन्। अनि यस्ता व्यवस्थित मान्छे के अरे विवादास्पद मान्छेले पृथ्वीनारायण शाह चोर मान्छे भन्यो भने म चोर हुँ भन्यो क्या, त्यो कुरो भन्नु भएन।
तपाईँलाई एउटा चिन्ता चाहिँ होला है, 84मा रबि लामिछानेले बहुमत ल्याएर यो देशको प्रधानमन्त्री भयो भने युवराज सफललाई कालकोठरीमा थुन्छन् क्या हो?
के चिन्ता? त्यो सम्भावना छ। छ्या, त्यस्ता घाँसेहरूले हामीलाई सक्छन् भने यार, तिनका विरुद्ध हतियार उठाएर 24 घन्टा सत्ता प्लट गरिदिन्छौँ हामी।
तपाईँसँग त्यत्रो तागत शक्ति छ भने
त्यो त समयले बताउँछ, समयले बताउँछ त्यो कुरा। अहिले लडाइँ युद्ध मैदानमा हतियारको सो गर्ने होला कि अहिले यहाँ शक्ति सो गर्ने, हाई हाई गर्ने त्यो युगमा म छुइनँ। म वान म्यान आर्मी हो। अहिले मैले एक स्ट्याटस लेखेँ भने लाखौँ घन्टेहरू थोर थोर काप्छन्, कुनै नेताहरूले पिसा फेर्छन् आज चाहिँ। यो कारण के त? वान म्यान आर्मी हो। मलाई ज्यानको माया छैन, जतिखेर जसलाई जे पनि मैले गर्न सक्छु, त्यो दम चाहिँ भएको मान्छे हो। त्यसैले गर्दाखेरि रबि लामिछानेले 84 ठिक छ, कसैको 84 पूजा भयो भने पठाइदिउँ होला तिनलाई, कसैको 84 पूजा भयो भने हामी प्रमुख अतिथि बनाएर पठाइन्छौँ।
रबि लामिछानेको यो सहकारी प्रकरण टुङ्गिएछ क्या हो?
टुङ्गे छैन।
खुलेआम काठमाडौँमा हिँड्नु भएको छ, पार्टी कार्यालयमा जानु भएको छ, आह्वान गर्नु भएको छ।
होइन, ठिक छ, होइन ठिक छ। अब त्यो त अब उहाँले जान्ने कुरा हो। अहिले उहाँका विरुद्धमा 4वटा जिल्लामा मुद्दा कहीँ तपाईँको चाहिँ पुनरावेदन गरेछ, कहीँ के धरोटी छ। अब पर्सामा तपाईँको चाहिँ अलिकति अध्ययन गर्नु परेको हुनाले पर्सामा त्यो मुद्दा दर्ताको तयारीमा छ। पासपोर्टको मुद्दा घाँटीमा गऱ्यो भने घाँटी काटिनेवाला छ, गर्नुपर्छ। त्यसले गर्दाखेरि रबि लामिछानेको राजनीति अब सक्यो।
अनि जनता त कहिले काहीँ कहिले पोखरा, कहिले काठमाडौँ, कहिले धनगढी, रबि दाई आऊ देश बचाऊ यस्तो नारा लगाउँछन्।
त्यस्तो राजा आऊ देश बचाऊ भने, ए प्रचण्ड आऊ देश बचाऊ भनेका छन्, ओली आऊ देश बचाऊ भने छन्, बच्चा कसैले पनि छैन, सबैले डुबाएका मात्रै छन्।
रविले कति डुबाए त
त्यो त उहाँलाई सोध्नु न, यता सहकारी डुबाएको भन्ने आइसक्यो होइन। त्यसले गर्दाखेरि रबि लामिछानेको राजनीति पनि सम्भव छैन, यिनको सांसद पनि हुन्नन्, केही पनि हुन्नन्। अब एउटा कुरा चाहिँ मलाई खुसी किन लाग्छ भने यी दलहरूले सांसद पनि बनाइदिएर एउटा मन्त्री बनाइदियो हुन्थ्यो यिनलाई, फेरि गृहमन्त्री बनाइदियो हुन्थ्यो यिनलाई।
रबि लामिछानेलाई?
जति भन्यो त्यति पत्ता साफ हुने नि त यिनलाई।
त्यसपछि त देशका भ्रष्टाचारीहरूलाई च्याप्प समात्दै जेलमा थुन्छन् होला है अब रबि लामिछाने त्यो अवसर पायो भने।
ए थुन्छन्। अस्ति नै 32 दिनमा चाहिँ मैले पद खाइदिएँ, कतिजना थुने, पछि अस्ति नै 4 महिना कि 5 महिना गृहमन्त्री भए, खोइ कहीँ एउटा थुने थाहा थिएन। कृष्णबहादुर महरालाई समाएको ठुलो माछा लगेर हस्पिटल लगेर भर्ना गर्दै, कैलाश सिरोहीलाई लगेर उहाँ गाडीबाट लगेर हेलिकप्टर ल्याएर चाहिँ छोडिदिए।
अनि राष्ट्रिय परिचय पत्रमा रबि लामिछानेको सेटिङ थियो भनेर वाहियात कुरा गर्छन्, किन होला?
त्यो चाहिँ सेटिङ उनले गरेकै हुन्, अनियमितता गरे हुन्। त्यो विषयमा नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि रद्द पनि गरेको अवस्था थियो त्यो बेलामा चाहिँ।
के अलिअलि दाम पानी पाए कि?
यो भनेको चाहिँ तपाईँको पश्चिमाहरूको खेल हो। नेपालको चाहिँ नेसनल सेक्युरिटीलाई चाहिँ कमजोर बनाउनको लागि होइन। अब यस्तो जमाना आउनु लाग्यो कि नागरिकता भने केही पनि होइन। नेसनल आइडी कार्ड र प्रमाणपत्र, नागरिकता भनेको हाम्रो सर्टिफिकेट हो नि। हामी नेपाली हुनुको पहिचान नागरिकतामा हुन्छ, तर हामी राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड भनेर हामीले अब नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र भिडाए। यसमा चाहिँ करोडौँ कमिसन खाए भनेर पनि आयो, सर्वोच्च मुद्दा पनि परेको थियो के अरे होइन। त्यसले गर्दा नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, हाम्रा डाटाहरू लगेर विदेशीलाई बेच्ने कामको सुरुवात चाहिँ रबि लामिछानेले गरे भने आएको छ।
रबि लामिछाने हिजो मात्रै उहाँको पार्टी कार्यालयमा पुग्नुभयो र धेरै मान्छेले स्ट्याटस लेखे बाघ छिरो बाघ घन्टी कार्यालयमा।
किन यसो बाघ छिर्यो रे घन्टी कार्यालयमा?
के छिर्यो अरे? बाघ छिर्यो अरे। त्यस्ता लुते बिरालोहरू छिर्यो भन्दैमा म्याउ गर्ने कुरालाई बाघ भन्छन् र? मलाई त थाहा छैन।
बाघ र बिरालो त तुलनै गर्न मिल्दैन नि भने।
होइन, उनी लुते बिरालो हुन्।
दुनियाँले बाघ भन्छन् तपाईँ,
बाघलाई थुन्न कसैले सक्छ? 3 महिना थुनेर आएको होइन नि, हावा कुरा गर्ने हामीसँग को बाघ? नक्कली बाघ। बिरालोले बाघको छाला ओढ्दैमा त्यो चाहिँ बाघ हुन्छ, स्यालले बाघको छाला ओढ्दैमा त्यो बाघ हुन्छ। के को बाघ हो? होइन।
तर गर्जन त डह्रो छ त उहाँको।
ठगहरूको कुरा ठुलो हुन्छ क्या। उनले एउटा के भने सुन्नु, उनले के भने थाहा छ हिजो?
तपाईँ देश बनाउँछु भन्ने मान्छेलाई ठग भन्ने भने
म ठुलो ठुलो लुटेको हेर्न सक्दिनँ भने, म पनि यो चाहिँ प्रमाणै नराखिकन 4-5 सहकारी लुटेको देख्न सक्दिनँ। कुरो बुझ्नुभयो नि तपाईँले? म ठुलो ठुलो लुटेर हेर्न सक्दिनँ होइन, अब प्रमाण नराखिकन सहकारी लुटेको हेर्न म पनि सक्दिनँ। के आधारमा उहाँ तपाईँको चाहिँ अगाडि बढ्नुहुन्छ? उहाँको विश्वास हामीले कसरी गर्ने? जान्ने र छान्ने भन्ने त हरेक कुरा जान्ने होला नि त। तिनको पार्टीका सांसदले बोले हेर्नुहोस् त्यहाँ।
सबै पढे लेखेका छन्, विद्वान छन्,
खै अस्ति एउटा कसले पनि बोले सुनेको थिएँ मैले, केटाकेटीहरूले त्यो बाख्रा गोठालामा चिच्याएको जस्तो। त्यसपछि तपाईँको चाहिँ महिलाहरू गाउँमा चाहिँ यसो भातल भुतल गर्छन् नि, यता कुरा उता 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 गरेर, त्यस्तै गरी कुरा सुने मैले त। दम भएर बोले कसैले सुने होइन, तिनको अनुभव केही पनि छैन।
उहाँहरू त राष्ट्र निर्माणको योजना बनाउने खागत र त्यो तागत त्यो शक्ति हामीसँग छ भन्नुहुन्छ, तपाईँ लुते लुते भन्नुहुन्छ।
खै अब अस्ति निलो बस निलो बस भन्दा कहाँ पुग्यो तिनको निलो क्रान्ति पनि सहकारी ठगेर सकियो।
त्यो निलो क्रान्ति भने चाहिँ कस्तो क्रान्ति हो?
खै अस्ति नै त्यो पोखरामा आन्दोलन हुँदाखेरि चाहिँ कता कता के के खरिद बिक्री भयो रे, मेडिकलले रित्यो रे भन्थे के अरे, त्यही होला।
निलो क्रान्ति। रातो क्रान्ति भनेको रगतको छ्यालब्याल होला,
खै त्यही हो निलो क्रान्ति भन्छन् के अरे। अब
भनेपछि निलो क्रान्ति भनेको उठबसको क्रान्ति हो,
खै अब उहाँलाई नि सोध्नुपर्छ कमान्डर होला सायद, रमाइलो गर्ने, मोज मस्ती गर्ने, यसो आराम गर्ने, अर्का गर्लफ्रेन्ड, अरूको गर्लफ्रेन्ड भयो भने अर्का बुढी घुमाउने, रमाइलो गर्ने, यही त होला नि
खाइपाईको क्रान्ति हो। ए भनेपछि त्यो क्रान्ति पोखरामा भयो। बडा गजबको रहेछ है निलो क्रान्ति।
निलो क्रान्ति। हामी त रातो क्रान्ति गरेको हुन्छ, यही हो, अरू के छ र भने।
भनेपछि निलो क्रान्तिको परिभाषा यही हो भने।
उहाँ सभापतिज्यू पनि त अब क्रान्ति त धेरै गर्नुभयो उहाँले होइन। अब एउटा श्रीमती उतैतिर छिन्,
तर स्वर्णिम वाग्ले जस्ता बौद्धिक मान्छे छ त्यो पार्टीमा।
सुन्नु न, दुईवटा श्रीमती अझै अमेरिकामा अलपत्र छन्, नेपालमा पनि छन्। तिनका निलो क्रान्तिको महिमा हजार जिब्रा भएका शेषनागले गर्न सक्दैनन्, मैले कसरी गर्ने अब? अब स्वर्णिम वाग्लेको कुरा गर्नुभयो, बिचरा तिनी पनि नाकाछली सम्बन्धी केसमा छन्। तिनी नाकाछली भने के हो भने, मलाई अमेरिका जान पर्यो भने म नेपालको पासपोर्ट युज नगर्ने, नेपालबाट नजाने, इन्डिया जाने, इन्डिया गएर अमेरिका पासपोर्ट टक्क राख्ने, अमेरिका उड्ने। किनभने यिनको श्रीमती विदेशी भन्ने थाहा छैन, अहिले अमेरिकातिर छन् होइन। अनि यिनी पनि अमेरिकाको र नेपालको दुईवटा पासपोर्ट छ भन्ने हामीलाई सूचना आएको छ होइन। अनि यिनी एमसिसीको चाहिँ मुख्य मान्छे, एमसिसी ल्याउनुपर्छ भन्ने मान्छे। अनि विद्वान भएर के गर्नु? बाबुराम भट्टराई विद्वान थियो, विद्वानले गर्ने के हो र? तातो अनुसार हो। दिमाग सड्केका रड्केकाहरूले गर्छन् के? यत्रो देश गरिबी छ, बेरोजगार छ, भ्रष्टाचार छ, आर्थिक मन्दी छ, खोइ त स्वर्णिम वाग्ले कहाँ छन् त? अनि कुन तुलामा छन्? अनि ठगहरूको पछि लाग्ने मान्छे नि गतिलो हुन्छ भने ऊ साँच्चै सही थियो भने त वान म्यान हुन्थ्यो होला नि त, त्यहाँ फर्स्ट म्यान भएर बस्थ्यो होला नि त उसले। अनि सहकारी ठगको आरोप लागेको मान्छेलाई हजुर नमस्कार जय नेपाल भनेर भने लाज मर्दो मुख पनि कसरी देखाउन सक्छन् भने मान्छेले? लिडर भने त फर्स्ट म्यान भएर बस्छ कि। अनि सहकारी ठगको आरोप लागेको मान्छेले जय नेपाल हजुर भनेर बस्नु, योभन्दा अर्को लाज मर्दो हुन्छ कि के क्या विडम्बना। अचम्म लाग्छ मलाई।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।